यी दुवैका कामबाट जनतामा असन्तुष्टि व्याप्त छ, किनकि जनताका चासो, जनताका आधारभूत कुराहरू यी सरकारहरूबाट पुरा नभएको हुनाले अब सत्तापक्ष प्रतिपक्षबाट जनताहरू निराश छन्।
दर्शकवृन्द नमस्कार, डाफे टिभीमा स्वागत छ। म करुणा। आज मसँग राजनीतिक विश्लेषक तथा अधिवक्ता मनोहर लामिछाने सर हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर डाफे टिभीमा।
धन्यवाद।
अहिलेको सरकार र प्रतिपक्ष दल देश र जनताप्रति जवाबदेही नभएको जनस्तरमा आक्रोशका आवाजहरू सुनिएका छन्। तपाईँले यसलाई कसरी हेर्नु वा बुझ्नु भएको छ?
सत्तापक्ष र प्रतिपक्ष भन्नुभयो यहाँले।
हजुर।
स्वभावले यहाँले भनेको कुरा ठिकै हो। अहिले सत्तापक्ष, अहिले जो प्रतिपक्ष थियो हिजो सत्तापक्षमै थिए र अहिले सत्तापक्षमा भएका मुख्यतः नेपाली काङ्ग्रेस लगायतका केही पार्टीहरू हिजो प्रतिपक्षमा थिए। यी दुवैका कामबाट जनतामा असन्तुष्टि व्याप्त छ, किनकि जनताका चासो, जनताका आधारभूत कुराहरू यी सरकारहरूबाट पुरा नभएको हुनाले अब सत्तापक्ष प्रतिपक्षबाट जनताहरू निराश छन्। त्यो तपाईँले भन्नुभएको ठिक हो। किन निराश छन् भन्नुहुन्छ भने जनताका जनपक्षीय कामहरू कुनै भएका छैनन्। जी जी विषय जनताका उस्तै पुराना उस्तै समस्या छन्। त्यो भएको हुनाले अहिले यहाँहरूले देख्नुभयो कैयौँ स्वतन्त्रका नामबाट विभिन्न व्यक्तिहरू अगाडि आइराखेका अवस्था छ। जस्तो यहाँले कतै स्थानीय निर्वाचनमा त्यसको झलक पाउनुहुन्छ र देशका धरान, काठमाडौँ, जनकपुर, धनगढी ठाउँबाट मेयरमा र कैयौँ वाडा अध्यक्षहरू, कैयौँ वाडा सदस्यहरू स्वतन्त्रबाट आएको हुनाले सत्तापक्ष, जनता अथवा प्रतिपक्ष यी दुवैबाट असन्तुष्टि भएको छनको झलक हो, प्रतिबिम्ब हो।
पुष्पकमल दाहालले केही दिन अघि सुर्खेतमा बोल्दै चुनावपछि हामी अहिलेको व्यवस्था फाल्न र समाजवादी स्थापना गर्न सडकमा जान्छौँ भन्नुभएको छ। उहाँले यस्तो भनाइ किन राख्नुभयो होला?
अब मैले सरसर्ती हेर्दाखेरि यो हताश मनस्थिति हो। अहिले नेकपा माओवादीको संसदीय गणितीय हिसाबले तेस्रो हैसियतको पार्टी हो। उहाँ 47 सालको 46-47 सालको परिवर्तनपछि बनेको सरकार त्यतिखेर भएको संसदीय चुनावमा पनि जनमोर्चाको नामबाट उहाँको पार्टी तेस्रै पोजिसनमा थियो। 10-11 वर्षको चाहिँ जनयुद्धपछि अहिले वर्तमान अवस्थामा आउँदा तेस्रै पोजिसनमा त्यो पार्टी छ र यसपटक गठबन्धन नभएको भए गाउँ स्तरमा स्थानीय निकायमा अलि अहिलेको जति पनि आउने अवस्था थिएन। त्यस कारणले यो आगामी मङ्सिर 4 गते हुने निर्वाचनलाई लक्षित गरेर नयाँ नयाँ एउटा न एउटा इस्यु दिएर दिग्भ्रमित पार्ने उहाँको त्यो बानी अनुसार अहिले पनि सुर्खेतबाट, सायद सुर्खेतै हो क्या र सुर्खेतबाट हामी सडकमा जान्छौँ चुनावपछि। यदि देश बनाउने हो भने चुनाव अगाडि पछाडि जसलाई पनि यो देश बनाउनेलाई सडकमा जानलाई कसैले रोक्न सक्दैन। उहाँले अलिअलि धम्काएको हो, अलिअलि आफ्नो प्रभाव देखाउन खोजेको हो। यसले तात्विक असर केही पनि राख्दैन र उहाँको त्यो कथन मात्रै हुन्। यसले जनताले विश्वास गरिहाल्ने अवस्था छैन। अब
कतै जनतालाई त्यही भ्रमित बनाउनकै लागि भन्नुभएको हो कि?
नै, मैले यहाँलाई निवेदन गरेँ, अब यो मङ्सिर 4 गते हुने चुनावमा लाई लक्षित गरेर हामी अब हामीलाई जिताउनु भएन भने, हामीलाई भोट दिनु भएन भने मङ्सिर 4 गते पछि अथवा यो संसदको चुनावको परिणामपछि हामी सडकमा जान्छौँ भनेर मतदाताहरूलाई भ्रम सृजना गर्न र मतदाताहरूलाई प्रभाव पार्नको लागि हो। त्यो एउटा हुटी टिट्याउँ भन्ने एउटा चरो हुन्छ, त्यसको खुट्टा यहाँले देख्नु भएको छ कि छैन, त्यो चरा खुट्टै हेरेर पत्याएँ भन्ने त्यहाँ प्रसङ्ग छन्। र अब प्रचण्डको हिजोको जुन दमदार वजनदार शैली, वजनदार कुराहरू हुन्थे, अब जनताले जनपक्षीय काम गर्न नसक्दा तीलाई विश्वास गरिहाल्ने अवस्था छैन।
मेयर बालेनको पार्किङ म्यानेजमेन्टलाई लिएर जुन भ्यालीमा एक्सन देखिएको छ त्यसको प्रशंसा सँगसँगै विरोध पनि धेरै भइरहेको छ। तपाईँले यो विषयलाई कसरी बुझ्नु भएको छ?
होइन, बालेनले अहिले जो काठमाडौँमा केही कामहरू गर्दाखेरि विशेष त उनले महानगरपालिकाको नियम अनुसार जो संरचना बनेका छन्, अवैध संरचनाहरूलाई उनले अवैध संरचनाहरूलाई हटाउने काम, केही सडक चौडा गर्ने काम र केही कर नतिरेका, करका दायरामा नआएका संस्थाहरूलाई करको दायरामा ल्याउने सामान्य प्रारम्भिक काम गरेका हुन्। यो अहिले जो विरोधका स्वरहरू आछन् भनेर यहाँले जो भन्नुभयो, विधि अन्तर्गत, विधिको शासन अन्तर्गत सामाजिक सङ्घ संस्था, सरकार, जनता, आम नागरिक त्यो चलेको भएपछि यो बालेनका यी सानातिना कुराहरूले न प्रभाव पार्थ्यो, न त्यसको विरोध गर्नु पर्थ्यो, न समर्थन गर्नु पर्थ्यो। अहिले बालेनले गरेका कामहरू विधिसम्मत नभएका कुराहरूलाई उजागर गरेका छन्। जुन कुराहरू काठमाडौँ महानगरपालिकामा लामो समयसम्म थुप्रिएका ती विकृति विसङ्गतिका उपजहरू हुन्। यी थुप्रिएका विसङ्गति विकृतिहरूलाई पूर्ण रूपमा सबैले समर्थन गर्छन् भन्न सकिँदैन। जस जसले ऐन कानुन, जस जसले एउटा देशको आदेशहरूको, संस्थाहरूको आदेशहरूको विपरीत स्वनिर्णय गरेर जथाभावी संरचना बनाएका थिए, तिनीहरू र तिनका आफन्तहरूको रोदन हो। सबैले पनि त्यो नगर्लान्, गर्न सक्दैनन्। प्रारम्भिक दिनमा भएको हुनाले बालेनको विरोध भएको, अब त्यो क्रमशः मत्थर हुँदै जान्छ र बालेनको यो कामबाट एउटा शिक्षा पनि भएको छ। अब मोफसलका नगरपालिकाहरूले, काठमाडौँ उपत्यकाका बाहेकका अन्य नगरपालिकाहरूले पनि अब बालेनको बाटो पछ्याइराखेका छन्। यो सम्भवतः ललितपुर उपनगरपालिकामा पनि पछिल्ला दिनहरूमा यो बारेमा नोटिसहरू, सूचनाहरू जारी गरेको सुन्नमा आएको छ। यो बाहेक अन्य देशका अन्य भूभागका चाहिँ नगर उपमहानगरपालिका, महानगरपालिकाले पनि अब यो है अब विधिले चलाउनु पर्छ, यी जनतालाई सुख सुविधा दिने काम गर्नु पर्यो भनेर यसको प्रभाव उपत्यकाभन्दा बाहिरका नगरपालिकामा पनि परेको हुनाले बालेनको यो काम विधिसम्मत छ, ऐनसम्मत छ, कानुनसम्मत छ। एउटा स्वतन्त्र उम्मेदवारले यति गर्न सक्छ भने पार्टीगत रूपमा, दलगत रूपमा भएका पदाधिकारीहरूले योभन्दा झन् बढी सशक्त रूपमा गर्नुपर्ने थियो। उनीहरू आफ्ना स्वार्थमा केन्द्रित छन्। यहाँले कुरा उठाइहाल्नुभयो। अब सुन्नमा आएको दसैँको मुखमा त्यो दसैँ मान्ने पैसा उठाउने प्रचलन थियो अरे, ती त अहिले बालेनले रोके। यी यस्ता कामहरूलाई तपाईँ हामी सबैले, चौथो अङ्ग हामीहरू सबैले मुक्त कण्ठले प्रशंसा गर्नुपर्छ। यो काम बालेनले जो गरेका छन्, गैर कानुनी निर्माण भएका संरचनाहरू भत्काउने जो काम छ, ती काम उदाहरणीय काम गरेका छन्, उनी धन्यवादका पात्र छन्।
हजुर, अहिलेको अवस्थाबाट देशलाई निकास दिन तपाईँको सुझाव वा विचार कस्तो छ? सरकार र अहिलेका राजनीतिक दलहरूबाट निकास सम्भव छ, छैन भने विकल्प के?
अब हेर्नुहोस्, विकल्प त यहाँले गरे त सम्भव हुने हो। पहिला देश विधिले चल्नु पर्यो, कानुनी राज्यमा कानुन अनुरूपका कामहरू गर्नु पर्यो। त्यो ठुलालाई चैन, सानालाई ऐन भन्ने जो प्रवृत्ति छ त्यसको अन्त गर्नुपर्छ। जहाँसम्म यहाँले सम्भावना छ त भनेर भन्नुहुन्छ भने अहिले तत्कालै त्यो सम्भावना कम देखिन्छ। किन कम देखिन्छ भन्नुहुन्छ भने यो लामो समयसम्मका विकृतिहरू हुन् र ठुलाले जे गरे पनि हुन्छ। अब यो छैन शङ्करको नङ्गा मगन्ते भेष निन्दित भन्ने हाम्रा नीतिहरूमा पनि उल्लेख गरेका छन् र ठुला बडाले गरेका कामहरूलाई जब विधिसम्मत भएन भनेर जनताले देखाउन सक्दैनन्, जनता जागरुक हुन्नन् र तबसम्म हुनु गाह्रो छ। अब जनता कहिले जाग्ने हुन्? जनता अहिलेसम्मका परिवर्तनहरू यी सबै जनताकै उपज हुन्। जनता यद्यपि पार्टीहरूले नेतृत्व गरे होलान्, जनताहरू सशक्त भए, जनताले आवाज उठाए, जनताको आवाजको प्रतिफल तपाईँ हामी अहिले जो भोगेका छौँ, अब थोरै ठाउँमा भए पनि बालेनहरू जस्ता केही मान्छेहरू आछन्, केही जनपक्षीय मान्छेहरू पनि छन्, केही जनपक्षीय भावना राख्ने विद्वान विदुषीहरू छन्। यो सबै परिवर्तनका उपज हुन् र यो जनता नजाग्दासम्म यी परिवर्तन र यी पार्टीहरूले यही अवस्थामा परिवर्तन गर्लान्, जनतालाई सुख होला, अमन चैन कायम होला, विधि विधानले देश चल्ला भन्ने कल्पना गर्न सकिन्न। र यसको लागि राजनीतिक पार्टीलाई मात्रै दोष दिनुभन्दा पनि जनता सशक्त हुन र जनता जाग्न आवश्यक छ।
हजुर, अग्निपथ जस्तो विषयलाई लिएर जुन किसिमको विवाद चलिरहेको बेला भारतीय सेनाका सेना अध्यक्षको नेपाल भ्रमणलाई कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, भारतीय सेनाको व्यक्ति नेपालमा आउनु भनेको यो नियमित प्रक्रिया हो। यहाँको प्रधान सेनापतिलाई पनि मानार्थ त्यहाँ रथी कि के दिने चलन छ, त्यहाँकोलाई नेपालमा दिने चलन छ। तथापि अहिले नै आउनु भन्दा अलि अगाडि आएको भए, अलि पछाडि आएको भए पनि हुन्थ्यो। र यहाँले भने ठिकै हो, जब देशमा अराजकता हुन्छ, अस्थिरता हुन्छ, त्यतिखेर विदेशी शक्ति, यहाँले भारतको सेनाको प्रसङ्ग मात्रै ल्याउनु भयो। अब विभिन्न शक्ति केन्द्रहरूले खेल्छन्। मङ्सिर 4 गते हुने निर्वाचन छ। अहिले निर्वाचनमा कसरी चुनावमा जाने, के गर्ने आदि इत्यादिका छिनोफानो नभएको छ। यी सबै अवस्थामा आफ्नो आफ्नो प्रभाव उनले आएर रथी को सम्मान अथवा पदवी मात्रै लिए होलान् भन्न सकिन्न। स्वभावैले दुई देशका सेनाहरूको बिचमा सम्बन्ध पनि राम्रै छ। हाम्रो सेनाहरूको बिचमा मात्रै नभएर सांस्कृतिक कुराहरू भए, अन्य कुराहरू पनि भारतसँगको निकटताले गर्दाखेरि दुई देशका बिचका सम्बन्ध र आफ्नो आफ्नो प्रभाव बढाउने क्रममा भारतीय सेनाका सेनाध्यक्षले पनि आफ्नो प्रभाव नछाड्ने कुरै भएन। यसमा शङ्का गर्नुहुन्न। आफ्नो प्रभाव, आफ्ना केही मन्त्रणाहरू र केही पक्कै दिए होलान् र जो भारतको परम्परागतदेखिका यी प्रचलन छन् त्योबाट उनी मुक्त होलान् र एउटा मानार्थ रथी अथवा के को ऊ लिनलाई मात्रै आयो होलान् भन्न अनुमान गर्न सकिँदैन।
हजुर, भारत मात्र नभएर चीन लगायत अमेरिका जस्ता देशबाट पनि नेपालमा भ्रमणका लागि आउने व्यक्तिहरू धेरै हुनुहुन्छ। यो सामान्य भेटघाट होला कि केही चलखेल होला?
अब यहाँले कूटनीति भाषामा भन्दा विभिन्न देशका मान्छेहरू आउनु र उनीहरूको सम्बन्ध विस्तार गर्नु, उनीहरूसँग नगिच हुनु स्वभावैले नराम्रो पक्ष त होइन। तथापि हाम्रो जस्तो देशमा नेपाललाई त्यति माया गरिहाल्नुपर्ने अवस्था छैन। अब निकट योभन्दा विगतमा हामीले एमसिसी पास गऱ्यौँ, आरपिपीका कुराहरू उठे, विभिन्न सन्धि सम्झौताका कुराहरू उठे र यी सबै सन्धि सम्झौताका प्रभावहरू र विदेशी शक्तिहरूले अब निकट भविष्यमा हुने निर्वाचनमा आफ्ना पक्ष अथवा आफ्ना समर्थकहरूलाई जिताउने, कसरी जिताउन सकिन्छ, के गर्न सकिन्छ, जोड घटाउ प्लस माइनस गर्नका लागि यस्ता भ्रमहरू भएको अनुमान गर्न सकिन्छ। यद्यपि यसमा कूटनीति भाषामा यी शब्दहरू बेग्लै हुन्। यहाँले निकट भविष्यमा चिनिया कम्युनिस्ट पार्टीका नेताको पनि आगमन हुँदैछ। अमेरिकाबाट क्याबिनेट मन्त्रीको हो कि कसको भ्रमण हुँदैछ। यिनीहरू आफ्ना आफ्ना धुरीका, आफ्ना आफ्ना शक्ति केन्द्रका आफ्नो आफ्नो तरिकाले स्वार्थ बोकेर सबै आएका हुन् र जुन यी सबै स्वार्थलाई निस्तेज गर्नुपर्छ। हामीले असंलग्न परराष्ट्र नीति अवलम्बन गरेको देश हो, तथापि हामीले असंलग्न परराष्ट्र नीति अन्तर्गत सबै देशसँग समदूरी कायम गर्न सक्ने र हामीले आफ्नो कूटनैतिक कला कौशल प्रदर्शन गर्न सक्ने अवस्था भएको छैन। यहाँले हेर्नुहुन्छ भने राजदूत नियुक्तिमा देशको प्रतिनिधित्व गर्ने राम्रो कूटनीतिकका ज्ञाता राजदूतभन्दा हाम्रो राम्रोभन्दा हाम्रो नियुक्ति गर्ने परम्परा छ। यी सबै कारणहरूले जतिखेर हाम्रो देश कमजोर हुन्छ, जति परिवर्तनका कुराहरू आउँछन्, जतिखेर हामीलाई समस्या पर्छन्, यस्तो अवस्थामा शक्ति केन्द्रहरूले आफ्ना आफ्ना देशका प्रभाव बढाउनको लागि यस्ता गतिविधि बढाउँछ नै। यो उनी विदेशी प्रचलन पनि हो। तथापि यसलाई सबै मत्थर गर्न सरकार, जनपक्ष, जनता सबै जागरुक हुनुपर्छ र लाग्नुपर्छ।
हजुर, गठबन्धन सरकारको चुनावलाई लिएर सिट बाँडफाँडमा के कस्तो नतिजा आउला भन्ने लाग्छ तपाईँलाई?
अब हेर्नुहोस्, यहाँले प्रश्न सोधिहाल्नुभयो। अब अहिले सरसर्ती हेर्दाखेरि गठबन्धनको अहिलेसम्म लामो समयदेखि यही सिट बाँडफाँडको कुराकानी मिलेको छैन। अब यो आम जनताले बुझ्ने कुरा हो। अब यो गठबन्धन हामीले नेपालकै पार्टीहरूले गरेका देख्छौँ, तथापि गठबन्धन निर्माणमा पनि विदेशी शक्तिको पहुँच हुन सक्छ। अदृश्य शक्ति, अदृश्य पावरले जो गठबन्धन बनाएको छ त्यही विदेशी शक्तिको अदृश्य शक्तिले यिनीहरूलाई तिम्रो पार्टीले यति सिट, तिम्रो पार्टीले यति सिट भनेर तोकिदियो भने त्यो गठबन्धन तुरन्तै मिल्न सक्छ। अथवा ल तपाईँहरू हामीले यो यो गर्छौँ, तपाईँहरूलाई हामीले सहयोग गर्दैनौँ, यतिमा मान्नुहोस् भनेर अर्को प्रेसर दियो भने। र अहिले प्रवृत्ति कस्तो छ, चुनाव महँगो छ, चुनावमा लड्ने पैसाकोदेखि लिएर अब सत्तारोहणका कैयौँ प्रसङ्गमा विदेशी शक्तिकै चलखेल भएको हुनाले यो गठबन्धनका सिट बाँडफाँडको कुराहरू पनि विदेशी शक्तिहरूका प्रभावबाट मुक्त होला भन्न सकिन्न। उनले चाह्यो भने हुन्छ, उनले चाहेन भने हुँदैन। अरू त दिनकै बालुवाटारमा मिटिङ भयो, कहाँ मिटिङ भयो भनेर आम नेपालीलाई देखाउने कुरा छ र यिनीहरूको गठबन्धनले आफैले यसलाई टुङ्ग्याउन सक्ने अवस्था देख्दिनँ म।
आफ्ना महत्त्वपूर्ण विचार र समयका लागि धेरै धेरै धन्यवाद।
ल नमस्कार, तपाईँले बोलाउनु भयो, तपाईँलाई पनि धन्यवाद।
यदि तपाईँहरूलाई हाम्रो कन्टेन्ट मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।